मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हेलो फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज म तपाईहरुलाई स्वादिष्ट भेज बिरयानी कसरी बनाउने भनेर विधि सिकाउँछु। तपाईहरुलाई भेज बिरयानी मनपर्छ भने चिन्ता नलिनुहोस्। अब हामी सिकाउँछौँ तपाईहरुलाई सजिलै भेज बिरयानी बनाउने तरिकाहरू। सबैभन्दा पहिले लागौँ यसलाई चाहिने सामग्रीहरूतर्फ। आधा केजी चामल, 4वटा काटेको प्याज, काटेको काउली, घिउ सिमी, हरियो केराउ, फ्राई गरेको सोयाबिन, फ्राई गरेको पनिर, काटेको गाजर, काटेको टमाटर, भिजाएको केसर, तेल, नुन, ल्वाङ, काटेको काजु, सुकमेल र दालचिनी, रातो खुर्सानीको धुलो, बेसार, तेजपत्ता, हरियो धनियाँको पत्ता, दही। सबैभन्दा पहिला ग्यास अन गरेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि अब यसमा अघि मसिनो पारेर काटेको प्याजलाई हल्का खैरो भइन्जेल फ्राई गर्नुहोस्। अनि खन्याएर एउटा बोलमा राख्नुहोस्। अब फेरि एउटा कराईमा ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि अब त्यसमा ल्वाङ र सुकमेल हालेर केही समय फ्राई गर्नुहोस्। साथै काजु र अघि फ्राई गरेको प्याजलाई पनि त्यसमा हालेर 1 मिनट जति फ्राई गरेपछि पानी हाल्नुहोस्। अब उक्त पानीमा तेजपत्ता, नुन र अघि भिजाएर राखेको चामल हालेर छोपेर पकाउनुहोस्। चामल पाकेपछि अब त्यसलाई तारेर एउटा बोलमा खनाएर कलर वाटर वा बेसार पनि हाल्न सक्नुहुनेछ। अब तपाईलाई म दोस्रो तरिका पनि सिकाउँछु। सुरुवातमा पहिलेमा जस्तै ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा ल्वाङ, सुकमेल, काजु, अलैँची र तेजपत्ता राखेर फ्राई गर्नुहोस्। अब त्यसमा अघि फ्राई गरेर राखेको प्याज, काटेको टमाटर, बेसार, नुन र रातो खुर्सानीको धुलो हालेर मजाले फ्राई गर्दै पकाउनुहोस्। अब हल्का पाकेको टमाटर, सोयाबिन, अघि तयार पारेको गाजर, सीमि, काउली राखेर हल्का चलाउँदै फ्राई गर्नुहोस्। अनि उक्त मिक्समा अब पनिर, दही र थोरै पानी हालेर छोपी छोपी पकाउनुहोस्। त्यसपछि अब पाकेको यी चिजलाई एउटा सानो भाँडामा खन्याएर राख्नुहोस्। अब त्यसपछि फेरि ग्यास अन गरेर एउटा ठुलो कराईमा पानी उमाल्नुहोस्। पानी उम्लेपछि त्यसको माथिबाट अघि भाँडामा राखेको फ्राई गरेको तरकारीको भाँडा राख्नुहोस्। अनि त्यसमा अघि दही र फ्राई गरेको चामल राखेर एकछिन चलाउनुहोस्। अनि त्यसमा फ्राई गरेको प्याज र हरियो धनियाँ हालेर 10 मिनट जति पकाउनुहोस्। त्यसपछि हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने भेज बिरयानी तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईलाई यस्तै मिठा मिठा परिकारहरूको बारेमा थाहा पाउन मन छ भने मनिषाज फुड रेसिपीलाई तपाईले सब्स्क्राइब गरी बेल आइकन थिच्न सक्नुहुनेछ।